नमस्कार, म प्रताप पौडेल। यति बेला म त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छु। तपाईँले देख्न सक्नुहुन्छ निकै भिडभाड छ। हाम्रो देशमा दिन प्रतिदिन लाखौँको सङ्ख्यामा चाहिँ विदेशिन परेको छ। यो कति दिनसम्म हेर्नुहोस् त, कतिको आँखा रसाएका छन्, कति रुनु भएको छ, आफ्ना छोराछोरी पुर्याउन आउनु भएको छ। निकै भावुक भइसकेको छु म आफू पनि, यति भावुक भएको छु किनकि मैले त भोगेकै छैन, तर यहाँ भोग्ने मान्छेहरू कति हुनुहुन्छ होला। हेर्नुहोस् त, हाम्रो देशमा दिन प्रतिदिन यसरी जानुपर्ने कहिलेसम्म? हाम्रो देशको अवस्था सधैँ यस्तै हो भने हाम्रो देशको हालत के होला? हेर्नुहोस् त, यस्तो भर्खर भर्खरका कलिलो कलिलो उमेरका युवाहरू युवतीहरू यसरी विदेशिनु परेको छ। यो रहर त पक्कै होइन होला, यो पक्कै पनि बाध्यताले देश छोडेर अर्काको देशमा जानु परेको छ। के हो कसो हो थाहा छैन। यहाँ नेपालमा झन् त्यही माथि दलालहरू धेरै छन्, कतिलाई त लगेर अलपत्र पारेको अवस्थाहरू पनि छ। हेर्नुहोस् त, निकै नाजुक अवस्था हामी इन्टरनेसनल एयरपोर्ट, त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा हामी देख्न सक्छौँ। निकै नाजुक अवस्था छ। म तपाईँहरूलाई देखाइरहेको छु, तपाईँहरू हेर्न सक्नुहुनेछ। निकै भिडभाड छ, हामी हेर्न सक्छौँ निकै भिडभाड छ। आज यति धेरै मानिसहरू हुनुहुन्छ कि बेलुकाको 8:30 भएको छ। 8:30को समयमा यति धेरै मानिसहरू हुनुहुन्छ, लाखौँको सङ्ख्यामा दिनमा हुनुहुन्छ भने यहाँ अहिले हजारौँ मान्छेहरू हामी देख्न सक्छौँ। यति बेला निकै भिडभाड छ, हामीले देख्न सक्छौँ। यहाँ एकजना युवा चाहिँ टोलाएर बस्नुभएको छ। ऐनदेखि मैले हेरिरहेको छु, यहाँ एकजना युवा चाहिँ एकदम भावुक भएर एक्लै बस्नुभएको छ। उहाँसँग म केही कुराकानी गर्छु। हजुर, किन एक्लै बस्नुभएको छ? आँखाभरि आँसु पार्नु भएको छ, के भयो? तपाईँलाई पुर्याउन कोही नआउनु भएको हो कि अथवा तपाईँ त पक्कै पनि विदेश जानलाई खादामाला लाएर बस्नु भएको छ?
यस्तो सर, अब आउन त आउनुहुन्थ्यो होला, मम्मी बाबा बुढो भइसक्नु भयो है। अनि त्यहाँबाट त्यस्तै हो, अब मम्मी बाबा, अब मम्मी आइहाल्नु भयो, मम्मी पुऱ्याउन जान्छु त भन्नुभएको थियो, तर बाबु म जान त जाम्ला तर कसरी फर्किने, मलाई त गाडी पनि चढ्न आउँदैन, कहाँबाट चढ्ने के गर्ने भनेर भन्न थाल्नुभयो। अनि त्यहाँबाट ठिक छ मम्मी, म एक्लै भए पनि जान्छु, नआत्तिनुहोस् भने। त्यस्तै हो सर। अब
अहिले यो हाम्रो देशको अवस्था नै यस्तो छ, देशमा हजारौँ दिनौँ लाखौँको सङ्ख्यामा चाहिँ वैदेशिक रोजगारको लागि जानु परेको छ। अहिले नेपाल सरकारको ध्यान पनि यता छैन। झन् नेपाल सरकारले त युवाहरू बेच्न नै व्यस्त छ। अब झन् प्रश्न त कसरी गरौँ, तर पनि तपाईँलाई यसरी सोद्धाखेरि म पनि निकै दुःख लाग्छ, क्वेसन कसरी सोधौँ जस्तो लाग्छ है। मैले केही कुरा सोध्छु भनेर आएको थिएँ, तर त्यही कुराहरू पनि बिर्सिएँ कि किन म भावुक भइदिएँ। त्यही भएर के भन्न चाहनुहुन्छ यो विषयलाई लिएर?
के भन्नु सर, आफ्नो देश छोडेर जान त कसलाई रहर हुन्छ र होइन, सबै बाध्य त हो। अनि अब आफ्नो घर जग्गा धितो राखेर अब भोलि गएर तिर्न सकिन्छ सकिन्न, एयरपोर्टमा उता गएर मान्छे लिन आउँछ आउँदैन थाहा छैन सर। अब भगवान् भरोसा जाँदैछु सर, अब भोलि फर्किन पर्यो भने मेरो घर जग्गा लिलाम हुन्छ।
भनेपछि तपाईँले धितो राखेर चाहिँ घरहरू धितो राखेर चाहिँ विदेश जान लाग्नुभयो। कुन देश जाँदै हुनुहुन्छ?
म रोमानिया जान लागेको सर। अब त्यत्रो लगभग 10-11 लाख।
रोमानिया जानको लागि कति रकम तिर्नुभयो? 10-11 लाख रोमानियाको लागि तपाईँले तिर्नुभयो। भनेपछि 10-11 लाख रुपियाँ घर धितो राखेर हाम्रो अब जुन एजेन्टहरू छ अथवा मेन पावरहरू मोटो रकम लिएर चाहिँ युवाहरूलाई चाहिँ देशले बेचिरहेको, देशले भन्दा पनि नेपाल सरकारले बेचिरहेको छ, जुन अब नेताहरूले चाहिँ बेचिरहेका छन्। त्यो के कुरा उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहन्छ अथवा केही भन्न चाहनुहुन्छ?
के भन्ने सर, अब उहाँहरूले अब केही व्यवस्थापन गरिदिएदेखि अब हाम्रै देशमा रोजगार भएदेखि पाएदेखि है, हामी अब देश छोडेर चाहिँ कसलाई जाने रहर हुन्छ होइन।
हजुर,
कृपया अब आउने समयहरूमा चाहिँ हाम्रो नेताज्यूहरूलाई चाहिँ म के रिक्वेस्ट गर्न चाहन्छु भन्दा, आखिर कहिलेसम्म चाहिँ हाम्रो यो नेपाली जनताहरू चाहिँ विदेशिनुपर्छ, आखिर कहिलेसम्म? हेर्नु अब तपाईँले देख्न सक्नुहुन्छ उता लाखौँको भिडमा मान्छेहरू विदेशिनु भएको छ। अहिले भिडभाड हेर्न सक्नुहुन्छ कति भिडभाड छ। के अब अहिले भन्दा नि सर, अहिले के भावुक हुन्छ त्यहाँनिर, अहिले प्लेन चढ्ने बित्तिकै यतिसम्म मन दुख्छ नि सर, मलाई थाहा छ यो।
हुन्छ, राम्रोसँग जानु होला। मेरो तर्फबाट नि हजुरलाई धेरै धेरै शुभयात्रा हजुरको।
हुन्छ सर, अब अहिले चाहिँ म ढिलो भयो, म जान्छु है।
ए हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
फेरि।
काउन्टर उस हुन्छ कि है।
हुन्छ, हस्।
अहिले बरु उता आउनु न है।
हुन्छ, हस्। देखिहाल्नुभयो, मैले एकजना युवासँग एउटा सानो कुराकानी लिएको थिएँ। उहाँ निकै भावुक, एक्लै आउनुभएको रहेछ। हेर्नुहोस् त, यस्तो अवस्था छ क्या, आफ्नो परिवार पनि हुनुहुन्न, बाआमा बुढो हुनुहुन्छ, कोही हुनुहुन्न छोड्ने भन्नुभयो। मलाई निकै दुःख लाग्यो। अब म थोरै केही अगाडि गएर केही कुराहरू देखाउनेछु भिडियो। निकै भिडभाड सँगसँगै हामी देख्न सक्छौँ कतिका आँखामा आँसु छन्, कति बालबच्चाहरू भएका आमाहरू पनि जानुपर्नेछ। ती बच्चाहरू काखबाट छुट्टिँदाखेरिको आमाको आँखाबाट झरेका आँसु, त्यो बच्चा कराएको छ, चिच्याएको छ, हामी देख्न सक्छौँ। यस्तो अवस्था देशमा अब कहिलेसम्म?